ल यहाँ मोडलहरूलाई हेर्न सक्नुहुन्छ, मोडल राखेकोमा त छुट्टै भिड हुने क्या छुट्टै। ल अब चाहिँ यसको साउन्ड सुनौँ है त।
भयो है, म गएँ है गाइस, म नभई।
एमआरबीको भ्लगमा हेर्नु भयो भने धेरै धेरै नयाँ कुरा सिक्नुहुन्छ गाइज।
4 20
लास्टमा। So alright, good morning guys, the new day with the new vlog. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तपाईँहरूलाई कस्तो छ? सो आज चाहिँ अलिकति स्पेसल डे छ। आज चाहिँ कहाँ जाने, अब जनै पूर्णिमासम्म चाहिँ त्यहाँ मेला लाग्छ, सबैजना गएर भेट दिनु होला। सिएफ मोटोको बाइक टेस्ट राइड गर्न सक्नुहुन्छ, टेस्ट चलाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, कसो गर्न सक्नुहुन्छ। अनि यहाँ सुरक्षाले बिहान बिहान उठेर मलाई हल्का भोक लागेको थियो होइन। अनि अर्को ह्याप्पीको कुरा के भनेपछि अस्ति नै म खाना खाएर चेक गरेर त्यो कोलेस्ट्रोल बढेर रहेछ। म ला टेन्सन लिने एक महिनासम्म खाना खाएर चाहिँ कहिले पनि चेक नगर्नु है, त्यो हल्का बढ्दो रहेछ क्या। अनि एक महिनासम्म कम टेन्सन गरेँ, तर हेल्दी खाना खायो। हेल्दी खाना खायो भने मैले रेड मिट खाइनँ, अनि अलिअलि थियो, अनि अहिले ठिक नर्मल दुई हो कि कति बढेको अरे, त्यो त नर्मलै हो अरे। अब हल्का एक्सर्साइज चाहिँ गर्नुपर्ने। यो सब रोग भनेको गाडी चढ्ने, एक्सर्साइज नगर्ने, खाना खाने, गाडी चढ्ने गरेर हो। यो युएसले लगाइदिएको मलाई यो रोग हो। अब नेपालमै म फिट हुन आउँछु, गोर्खाली, जय गोर्खाली। अनि हाम्रो अस्ति रविन्द्र ढाँटको गेम हेरेको, आमा लभ you यार, लभ you brother यार, यस्तो सल्युट हानिदिएको होइन। अब त्यो अर्को छुमरुङ हो कि कोरियनले चाहिँ के बोल्यो भने बच्चा है दिमाग बिगाड देंगे के भन्छ त्यो। अनि पछि यस्तो कुरा बुझ्दाखेरि चाहिँ ऊ त्यतिसम्मको एटिट्युडको मान्छे होइन, त्यो चाहिँ अलिकति के भन्छ टिआरपी कमाउनुको लागि त्यो बनाएको हो। अनि जुनले सिकायो नि त्यो मान्छेलाई अब त्यो कोरियनले गएर ढोबिहाल्छ होला कि। अब गेम भने अब नेपालको गोर्खालीलाई न्यु खोजेर त हुन्न होइन। अब त्यो इन्डियनले नै सिकाउने मान्छेले त्यस्तै हो, त्यो मान्छे बिचरा त सोझो त सोझो रहेछ। तर हाम्रो रविन्द्र ढाँटले चाहिँ यस्तो बनाइदिनु भयो कि आमामामा लभ you brother यार, भेट्नुपर्छ जाँदै। आमामा म त्यो गुजमा म पहिला पहिला केटाहरू मेस्सी र रोनाल्डो भनेर लड्थेँ कि, न्यु खोजाखोज गर्थेँ, पिटापिट गर्थेँ। अनि आमा मेस्सी र रोनाल्डोको लागि त यस्तो गर्छन् भन्ने हुन्थ्यो होइन। म त्यो फुटबलमा नडुबेर रहेछ क्या, उनीहरू डुबेर मेस्सी र रोनाल्डोको फ्यान भएर त्यो खुकुरी हानाहान गर्दो रहेछ कि। अनि अस्ति भर्खरै नेपालको झन्डा फरफराउँदा बित्तिकै अर्को हाम्रो खैरे दाइले पनि नेपालको झन्डा फरफराउँदा त त्यो रम त पुरै ठाडो ठाडो गुजबम्स आइदिने कि होइन, त्यस्तो भएको थियो। अनि रविन्द्र ढाँटको गेम हेर्दाखेरि त रविन्द्र ढाँटले हल्का एक पाँच हान्दा नि मुटु आफूलाई पीडा भयो जस्तो फिल हुने क्या, त्यस्तो हुँदो रहेछ त्यो कोही दिएर डिपली हेऱ्यो भने चाहिँ। अनि फुल हेऱ्यौँ हामीले, यस्तो खुसी आएको, आन्टे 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 टोक्ने यताबाट त्यो खुट्टा उचाल्नु त्यो भन्छन् नि अरूले, त्यो भित्रको मान्छेले केही सुन्दैन, बाहिर किन कराउँछन् होला भन्दैको फुटबल खेल्ने बेला, अरू बास्केटबल खेल्ने बेला होइन। तर आफूलाई परेपछि थाहा हुँदो रहेछ कि त्यो भित्र डुबेर हेर्दाखेरि देशको प्रेम भएर होला कि के भएर होला, अचम्मै परेँ म त यार। सल्युट छ रविन्द्र ढाँटलाई, अझै देशको नाम यसरी नै उच्च उच्च बनाउनुहोस्, उच्च। अनि अब सरकारहरूबाट पनि अलिकति सहयोग हेरिन पऱ्यो, किनकि नेपालको पहिलो मान्छे गएर उहाँ गएर यस्तो चलपल हानेर आइदिनु भयो, नेपालको झन्डा त्यसरी फरफर राख्यो, विश्वले चिन्यो हो कि। अहिले त विश्वको 50% पपुलेसनले रविन्द्र ढाँट को भनेर चिन्नुभयो कि। अनि त्यसको लागि चाहिँ एकदम खुसी। बिहान बिहान ओट्स हान्दैछु म। दुध हाल्ने गर बेबी, मिठो भयो। त्यो दुध एक्सपायर भयो कि भनेर लाइफमा के हल्का चोट परेपछि बल्ल थाहा हुँदैछ हेल्थ कतिको उतो हुँदो रहेछ भन्दा, नपेट्नेसम्म थाहा हुँदैन। 12 घन्टादेखि 16 घन्टासम्म फास्टिङ बसेको राम्रो। अनि बेलुका खाएर सुतिहाल्दा चाहिँ एकदम नराम्रो। पहिला पहिला भन्थ्यो ह्या के हुन्छ र भन्ने हुन्थ्यो नि त, बिस्तारो थाहा हुँदो रहेछ कि अलिकति भएपछि। त्यो भएर अलिकति फास्टिङ बसेको, फास्टिङ भनेको त्यो अब जहिले त्यो 24 घन्टा स्याउ फलफुल खाएर फास्टिङ बस्नुभन्दा 24 घन्टामा 16 घन्टा नखाइकन फास्टिङ बस्यो भने चाहिँ सुत्ने बेला अब दिउँसोभरि खानै पऱ्यो, इनर्जी लस हुन्छ, यताउता हुन्छ होइन। पहिला पहिला जमानामा रेड मिट दसैँमा मात्र खान्थ्यो खसीको मासुहरू होइन, भन्थे बाआमाले हामीलाई खसीको मासु खान त दसैँ आउनु पर्थ्यो भन्थे बाआमाले। अनि हामीलाई त पुऱ्याइदिइराख्नु भएको थियो नि त, अब थाहा नभएर पनि होला, तर त्यो ह्युमन के भन्छ नेचुरल उस कुरा हो कि अब दसैँमा खाने रेड मिट होइन, रेड मिट खाएपछि रमाइलो गर्ने मिठो हुन्छ होइन। अनि काम गर्नु पऱ्यो क्या गाउँमा, अब बजारमा बस्ने भने रेड मिट धेरै नखानु है, एकदम ह्याम्पर गर्नु सक्छ। बिहान बिहान यस्तो ओट्स खायो भने चाहिँ ओट्स त गाउँको हो नि त, खुबै हेल्दी कुरा सिकाइरहेको एमआरबी भ्लगले होइन। यस्तो दुध नखाएर यस्तो आलमोन्डको दुध लिएर आउँछन् सुरक्षाले, बुढालाई कोलेस्ट्रोल बढ्यो भनेर, कोलेस्ट्रोल नबढाएर रहेछ, हल्का चाहिँ छ। म त्यो कन्ट्रोल गर्नु, म त स्वाट्टै बढेर टेन्सन हार्ट एट्याक आउला जस्तो हुन्छ अरे, मुखमा आउला जस्तो हुने मुटु डराएर, जिन्दगीमा केही नगरी मरिन्छ है जस्तो लागेर। अनि 12को इक्जाम आयो, कतिपय त पास हुनुभयो होला, आफ्नो अब अभिभावकले चाहिँ फेल भएको घर गएर चाहिँ मेरो बच्चा पास भयो भनेर चाहिँ नभनिदिनु होला, किनकि एकदम दिमागमा हान्छ त्यो कुराले।
त्यस्तो कुराहरू चाहिँ लुकाएरै राखेको राम्रो कि, किनकि नजर पनि लाउँदैन, त्यो अरूलाई टेन्सन पनि हुँदैन। अब फर इक्जाम्पल म फेल भइछु, अर्को पास भइछु भने मेरो मन त खिन्न हुन्छ नि त होइन। अब कति नपढ्ने छट्टुहरू त होला, नभए नर्मल ए ठिकै छ बाल छैन मलाई बाल छैन भन्ने होला नि, कोही त हरि पढेर फेल हुने मान्छेहरूलाई रहन्छ नि दिमागमा। त्यो भएर चाहिँ यो एसईको यताउता भएको रिजल्टको खुसीको क्षण अब सबैको आफ्नो आफ्नो सोच हुन्छ। मेरो चाहिँ
घरबाट पेट्रोल पनि छैन, पेट्रोल पनि छैन होइन, पेट्रोल पनि हाल्नु पर्ला। अनि अर्को कुरा भनेको चाहिँ ट्याक्क लाएर यहाँ चाहिँ धेरै स्पिड हिँड्नु हुने 50 40, किनकि यहाँ स्पिड चेकिङहरू मैले धेरै देखिरहेको छु। टेन्सन हुन्छ अरे स्पिड टिकट खाइयो भने, खाएको छ खाएको छ, कति खाने यार कति खाने, अलिक कम पैसाको हाल्नु पऱ्यो पेट्रोल चाहिँ, किनकि यो बाइकलाई पनि गाडीमा हालेर पोखरा लान्छु कि भन्ने सोचिरहेको छु। आज त घाम लाएर चट्किने घाम लाएर गर्मी पो हुन्छ त आज, के भएको यस्तो गर्मी, यस्तो गर्मी हुनु त भएन नि होइन। यो र आज स्पिड चेकिङ चाहिँ नरहेछ। पेट्रोल हालौँ भनेको मा उतै पो रहेछ त यार, म त यतै होला भन्ने सोचेको। यहाँबाट चाहिँ अहिले नाइमा अटो सोमा जाँदैछु, ट्याक्क लाएर सबैजना गएर भिजिट गरिदिनु होला, दामी दामी हुन्छ। यो चाहिँ अहिले कहाँ हुन्छ ठ्याक्कै मण्डपमा है, भृकुटी मण्डप त सबैलाई थाहा होला होइन। ल पेट्रोल हाल्यो 500को। तिर फेरि कालो कालो बादल लगाइराखेको अरे, नत्र घामको त घामको दिनै छ, रमाइलो दिनै छ। तपाईँहरू जुनसुकै बाइकमा मुस्ताङ जाँदै हुनुहुन्छ, ग्राभल रोडमा त्यो पिच नगरेको घ्यार घ्यार पिचमा त हावा राम्रै हाल्नुपर्छ होइन, उसलाई चाहिने जति। पिचमा घ्यार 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 गर्मीमा त्यो जर्क ढ्याक ढ्याक गरेर जर्क हान्छ नि, त्यस्तो ठाउँमा चाहिँ हावा कम गऱ्यो भने त्यो जर्क 50% कम हुन्छ कि। ठ्याक्क आउँदा बित्तिकै यहाँको जाम खुल्यो भने त फिलिङ लाइक किङ राष्ट्रपति जस्तो फिल हुन्छ होला है होइन। चलो भाइ चलो सर, फाइनली म चाहिँ यहाँ कुन ठाउँ आएँ, लाजिमपाट कटेर। यो ठाउँको नाम थाहा छैन गाइज, थाहा छ भने कमेन्ट गर्नु होला। र त्यो होटेल बिचमा यस्तो बन्द भएको थियो, अहिले फेरि खुल्न लाग्छ। जस एउटा प्राइम लोकेसनमै छ, तर किन बन्द भएको, अरू होटल त बनेर नै सञ्चालनमा आइसक्यो कुन कुन होइन। यो होटलमा के प्रब्लम पऱ्यो होला सायद, ढुङ्गा हालेर नाप्दै हुनुहुँदो रहेछ। ल जामको एकछिन रमाइलो पनि तपाईँहरूले लुट्नुहोस् मजाले, यस्तो जाम त कहिले एक्सपिरियन्स गर्नुभएको छैन होला। अब हजुर घरमा बसेर मोबाइलबाट हेर्दै हुनुहुन्छ होला, र हामी चाहिँ यहाँ रियल लाइफमा गर्दाखेरि यहाँ पसिनै पसिना भएको छ, गर्मीले वात वात पोलेको छ। म एउटा तपाईँलाई दामी इन्सिडेन्ट सिकाउँछु। एउटा गाडी थियो होइन, हामी 8 क्लासमा पढ्ने बेला टुर लानुभएको थियो सरहरूले, अनि अब त्यो बसहरू चलिराख्ने, खलासीले ड्याममा बस हानेपछि गाडी रोकिन्छ भन्ने थाहा थियो नि त होइन। अब म प्र्याक्टिकल्ली रूपमा गएँ, सर गयो, हामी घुमेर आयौँ, अनि घर छोडिदिने बेला यहीँ हो भन्नुभन्दा गाडीमा मैले ड्याममा हानेको त। सो त्यो सरले के भन्छन् भनेको त, ऊ औकात देखाएँ अहिले भविष्यमा हुने कुरा रे, हजुर खलासी बन्छ भन्नु खोजेको कि। अब म चाहिँ अलिकति अब प्र्याक्टिकल्ली सोध्छु नि त, के गर्नुपर्ने चाहिँ कसो गर्नुपर्ने चाहिँ हेर्छु, सबै ढ्याकढुक हेर्छु होइन। अनि अब त्यो हल्ला थियो, गीत बजिरहेको थियो, अनि ड्याममा हानेपछि गाडी रोकिनु भयो होइन। त्यो ड्याम ड्याम गरेपछि जाने रे होइन, ड्याममा एकचोटि हानेपछि रोकिने रे, त्यस्तो चलन थियो क्या, त्यस्तो थियो। अझ अहिले कस्तो छ कुनै सिम्टम्स त अहिलेबाट देखिन्छ क्या अरे हजुर। म टोक्ने यो चाहिँ म वान वेमा छिरिसकेको छु गाइस। अब अलि अगाडि बढ्छ, लेफ्ट टर्न हान्नुपर्छ, यो पुतली सडक जाने बाटो साइडतिर जानुपर्ने हुन्छ। 6 7 8 9 10 र 21 देखि 25 गतेसम्म। नाइमाको पार्किङ यता साइडतिर, पार्किङको त सिस्टमै रहेनछ त यार, कहाँ राख्ने अब यसलाई। ठिक छ, तर नयाँ जुत्ता नलाएर आएर काम भएछ, यस्तो घिल्लाउने ठाउँ छ्या, कहाँबाट जाने यो, हे तेरि बर्बाद पाऱ्यो नि त यार। नेपालीको बानी त्यही हो, घर राम्रोसँग सजाउँछन्, टोइलेट चाहिँ ध्वस्त बनाउँछन् भन्ने यही हो कि खासमा भन्नुपर्दा चाहिँ। विदेशमा सबै ढाकढाक ढुकढुक बनाउँछन् नि त होइन, पासै हुन्न कि। एउटा रेस्टुरेन्ट बनायो भने अगाडि पिचहरू छैन भने त त्यो पिचहरू पास नै भएन कि।
ल गाइस टक्क लाएर हजुरहरूले सक्नुहुन्छ, म चाहिँ भित्र छिरिसकेँ। नयाँ नयाँ गाडी एमजीको पुरानो पुरानो गाडी। ल यहाँ मोडलहरूलाई हेर्न सक्नुहुन्छ। ओहो मोडल राखेकोमा त छुट्टै भिड हुने क्या, छुट्टै होइन। हो भोल्क्सवागनको गाडी दामी छ, डान्सरहरू पनि राख्नु भएको छ, मोडलहरूको गाडी छ। यहाँबाट चाहिँ कता जाने हो? D7। ए ल गेटमा लिन आउने, ल ठिक छ।
दाइ यहाँ पुरा तिमीलाई लिन आइरहेको छु गेटमा यहाँ तिमी।
ल फाइनल्ली हाम्रो दाइलाई पनि भेटियो।
ओहो।
Hello, thank you so much.
big fan है म।
त्यहाँ यो लाइन चाहिँ गाडीको रहेछ होइन। यहाँबाट निस्किसकेपछि हामी राइट जाने कि ए डी हल डी यता हो है, डी किन उता देखाएको त अनि हल डी
तिमी त्यहाँबाट यसो सट्ट घुम्यो नि त भाउ। गरिरह अहिले।
हजुर ल गाइस फाइनल्ली सिएफ मोटोको बुट D4मा आइसकेको छौँ।
तिमीले अनफिल गर्छ अहिले।
टक्क लाएर यहाँ हेर्न सक्नुहुन्छ यो मेरोवाला भर्जनमा यसको त डबल स्ट्यान्ड पनि हालेको रहेछ दामी तरिकाले। र अर्को भनेको न्यू ग्राफिक्स चाहिँ कस्तो बबाल बनाएर राखेको रहेछ यार दाइ। ओहो मङ्गल दाइ आरामै हुनुहुन्छ? यो ठ्याक्कै यो ट्याङ्क ब्याग चाहिँ बेस हुन्छ होइन, यसको लागि नयाँ ग्राफिक्स चाहिँ बबाल रहेछ यार। आमामा ल गाइस टक्क लाएर यहाँ जियोको स्कुटर पनि यहीँ रहेको छ, सिएफ मोटो 250, त्यो चाहिँ 250 NK 250मा रहेको छ। अब यो बाइक चाहिँ हल्का सत्त तान्ने रे उसको छेउमा, हेरौँ अब कस्तो हुन्छ। SRS 450 हो, दामी छ, तपाईँहरूले चाहिँ टेस्ट राइड गर्न सक्नुहुन्छ सोरुममा भिजिट गर्नु। नमस्ते, मेरो नाम चाहिँ विविध Jang Thapa, known as MRB vlog. र अहिले चाहिँ म सिएफ मोटोको बुटमा आएको छु र म सिएफ मोटो MT 450 पनि म पर्सनली चलाउँछु। अनि आज चाहिँ रिसेन्टली SRS 450 चाहिँ हामीले चाहिँ हल्का रिभिल गर्न जाँदैछौँ। अनि अस्ति मैले 2 घन्टा जस्तो चलाएँ यो बाइक चाहिँ, अनि टेस्ट राइडको लागि चाहिँ। अनि मलाई चाहिँ मन परेको चाहिँ यसको मेन भनेको स्पोर्टी लुक्स अनि सिङ्गल साइडेड स्विङ आर्म पनि छ। त्यो नेपालमा फर्स्ट नै छ भनौँ, वान पिस नै छ भनौँ सिङ्गल साइडेड स्विङ आर्ममा चाहिँ। अनि ड्युअल एबिएस, सिल्भर क्लच। अनि अर्को मेन भनेको चाहिँ मलाई ट्र्याक्सन कन्ट्रोल हो यसको मन परेको। साथसाथै सिएफ मोटोको त हरेक बाइकको यो लाइक फ्युचरिस्टिक टाइपको देख्छु म चाहिँ, किन खै मलाई एकदमै मनपर्छ। र यो बाइक पनि अलिकति लुक्स बबालै छ, सो त्यही भन्न चाहन्छु। अनि thank you so much CF Moto Nepal. अनि लास्टै proud owner of MT 450 पनि भनौँ। मलाई चाहिँ एडभेन्चर सिरिजमा अलिक बेसी इच्छा लागेको कारणले चाहिँ मलाई MT 450 चाहिँ नेपालमा बेस्ट नै लाएर मैले यो लिएको थिएँ। अब स्पोर्ट्स मनपर्नेहरूलाई पनि यहाँ दामी बाइक आउँदैछ, सो खोलिदिउँ ल लेट्स. दामी, आमामामामामा पुरै फ्युचरमा ट्राभल गरे जस्तो लाग्छ मलाई यो बाइक देख्दाखेरि चाहिँ। त्यही नै हो, दामी छ, कलर वाइज लुक्स वाइज त्यही हो। Thank you सबैजना आइदिनु भयो, thank you so much. र यसरी नै माया गरिराख्नु होला। ल अब चाहिँ यसको साउन्ड सुनौँ है त।
13,49,900 है। यो चाहिँ हाम्रो इन्ट्रोडक्टरी प्राइस हुनेछ।
We won't hide in the crowd. Just stay with me and I'll make it worth your while. While, while, make it worth your while. While, while.
ल राइट गाइस, सबै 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 घुमियो। यो चाहिँ जाने झ्याम झ्याम हालिदिनु भयो। यस्तो नयाँ जुत्ता लाएर नआउनु होला यहाँ चाहिँ है, सबैजनाले पुरानै जुत्ता लाएर आउनु होला, आफ्नो जुत्ताको माया छ भने। नेपालमा प्रब्लमै यही हो नि यार, जे राम्रो छ्या कटेन गरे यताबाट देख्नु पऱ्यो, हिलै छेपिसक्यो यार। हो यहाँ नि के हो, थाकिएन नि, बहुत थाकियो यार। ल गाइस घर आइपुग्यो। अब यो बाइकलाई चाहिँ गाडीमा हालेर बाँध्नु पर्ने हो, केटाहरूले बोलाएको अहिले बाँध्नको लागि। यहाँ समातेर त्यहाँ समातेर तानेर बाँधेर लगेर जानुपर्ने हुन्छ गाइस। हेलो अस्सलाम वालेकुम। ल
One eternity later.
भयो है, म गएँ है गाइस, म नभइकन यहाँ बाइक अलिक उकाल्न सक्दैनन् कि भाइहरूले भनेर।
हल्काले लाउन मिलेन है, यसले फुटाल्दा हामीले यतिले
अहिले चाहिँ बाइक बाँधिँदैछ।
यस्तो गरेर होइन तिलन
दादाको स्टाइल कस्तो रहेछ त?
ए नेक्स्ट लेभल, next level, out of this world.
मुलुक खान्छ र तपाईँहरूले बाइक बाँध्दा हुनुहुन्छ त अरू केही बाँध्नु परेन, एउटा यो दुईवटा ह्यान्डलमा राखेर दुईवटा अगाडिको सस्पेन्सन मात्रै बाँधेको हेर्नु बाइकै हल्लिने, यो त पल्टाइ पनि पल्टिने रहेछ।
एउटा यहाँ छ।
सस्पेन्सन चाहिँ ओभर लो डाउन भयो। मैले थाहा पाइसकेको अब अर्कोचोटि कस्तो सिस्टम बनाउनु भनेर। एमआरबीको भ्लगमा हेर्नुभयो भने धेरै धेरै नयाँ कुरा सिक्नुहुन्छ गाइज। यसलाई होइन अहिले टाइट गर्नु पर्दैन, अब एकछिनमा टाइट गर्ने। यसलाई यहाँको लकसँग अड्डाइदिउँला, अहिले त त्यो सानो होला। ल गाइज फाइनल्ली घरबाट प्याक गरेर निस्केको छु। अहिले हतार हतार भएको थियो हाम्रो स्टाइल हेर्नु, हामीलाई केही चाहिँदैन रहेछ। यो चाहिँ हाम्रो सामान राखेको छ भने यो लक लाउन मिलेन नि त, त्यो भएको कारणले चाहिँ हामीले यहाँ डोरीहरू बाँधिसकेको सामान नखसोस् भनेर चाहिँ होइन। अनि टोटल्ली बोरामा ढाकढुक चाहिँ बाइक र आमा छोरो हल्लेछ भने त ठुक्क हान्नु क्या, हल्लिने भने त त्यो उसै छैन, स्ट्यान्ड नै लागेको छैन, केही पनि गरेको छैन होइन। दामी अब सर गइन्छ। यो चाहिँ अलिक त्यो अफरोडमा हाल्ने बेला तलमाथि घट्याङ घट्याङ नगरोस् भनेर हो होइन। त्यो कोचार दिन्छ फेरि पानी नछिरोस् भनेर होला। ल ठिकै छ, घुम्न कहाँ जान्छौँ भनेपछि हेर्दै गर्नु होला। सो आज दिनभरि नाइमाको सो हेरेर पनि आइयो र अब डाइरेक्ट रातिको अलिअलि भ्लग आउँछ र पोखरा जान्छौँ र पोखराबाट इन्डिङ गर्छौँ है त। कति बजे पुगिन्छ let's see. अहिले चाहिँ ठ्याक्कै कति बजे भनेपछि अहिले दुईवटा, म म्याराडोना हो क्या यस्तो दुईवटा हातमा घडी छ, यो घडीलाई अफ गरिदिउँ होइन। कति बजे अहिले भनेपछि ठ्याक्कै त्यहाँ अमेरिकाको टाइम छ होइन। आमामा तिनवटा घडी 9 बजेर 56 मिनट गएको, हामी चाहिँ केही खाने भनेर बसिरहेको छौँ। ल हेर खै अगाडि अगाडि चढेर केही खानु पायो बनाएर रहन्छ होला नि त होइन।
बने अरे नि त, हामीले होल्ड गरेको तपाईँहरूले चिसो हुन्छ मना गरेर।
आमामा ल यहाँ मेरो बहिनी छ, यहाँ मेरो भाइ छ,
होल्ड गर्न पर्छ दाइलाई।
यहाँ ढोगर यहाँ यस्तो हो, यहाँ मेरो साली छिन् फेरि।
नमस्ते मिनाजी।
फ्राई राइस पनि आयो, यता खोलेर राखिदिनु भएछ, धेरै धेरै धन्यवाद तपाईँलाई।
अनि आइज यता बस।
धन्न खाना चाहिँ पाइयो हामी दुखी गरिबले। टक्क लाएर हाम्रो बर्गर लास्ट मिठो रहेछ खाना चाहिँ।
हेर्नु छोरी मान्छे तपाईँले सबै त्यस्तो हेर्नु, उठेर देखाइदियो दाइले, उठेर देखाइदियो। ए
ढङ्गमा र कसो गर नन्न भाउजू एउटै खाल्टा हाल्ने जस्तो।
नन्द भाउजू हो नि, बस्न भएन।
तँ नि अभागी रहेछस् किन भन्दा तेरो बुढाले तँलाई कुनै कपडा लाउनु दिन्न बुढाले,
तपाईँ यस्तो हुन्छ नि सबै लोभी छुच्चो।
त्यहाँ बिहार दिने कपडै त्यो ट्याक्क के घोप्टाइदिने बिहार। आज चाहिँ डोरी खेल्दै डोरी ब्याटल हान्दै गइन्छ टक्क लाएर, सबै खाना खाएर टन्न भ्याइयो। अब निस्क्यौँ, गाडीमा त अँध्यारो हुन्छ, अँध्यारोमा त के खिच्ने, त्यही भएर उज्यालोमा हल्का बनाइदिएको अवस्था छ। दामी। अब कहाँ गइन्छ अरे प्रशान्त?
हामी त अब गइन्छ लेकतिर।
लेकतिर। लेक बेसीले हामीलाई बोलाखान्। अब हामी यस्तो यो ठ्याक्कै यो आर्ट जस्तो ठाउँ हुने ठाउँमा गयौँ, ठ्याक्कै हिमाल हेर्ने टक्क लाएर दामी तरिकाले दामी ठाउँमा। सो अल राइट गाइज, अहिले चाहिँ फाइनली हामी मुगलिन आइपुग्यो। ठ्याक्कै कति बजे रातिको भनेपछि 2 बजेर 3 मिनट गइसकेको अवस्था। लाइट यसरी पारिरहेको छु। हाम्रो बाइक चाहिँ यहाँ छ, एकचोटि बाटोमा ढलिन्छ त्यो लक हाम्रो राम्रोसँग नलाएर होइन। अहिले चाहिँ टक्क लाएर दामी तरिकाले फुल सेटअपमा बसिरहेको छ। यहाँ मैले यहाँ क्यामेरा चाहिँ थियो मेरो अगाडि, त्यो चाहिँ हल्का भाँचियो यहाँ टच भएर, अरू चाहिँ खासै केही भएन, हल्का चाहिँ स्क्र्याच भएर रहेछ, अरू चाहिँ ठाउँमै छ। हल्का फोहोर छ, पोखरा गएर धुनुपर्ने हुन्छ। सामानहरू चाहिँ ढाक्का लाएर राखेको छौँ। अब अर्को जुगाड चाहिँ केही गर्नुपर्ने हुन्छ, पछाडि केही न केही हालेर कसो गरेर हुन्छ होइन। ल हल्का फ्रेस भयो, जुस खाइयो। अनि यता अघि यिनी सुती थिइन् होइन, अनि यिनले ब्रेक खाइहालिन् होइन। कस्तो भएको थियो ब्रेक खाँदाखेरि तिमीलाई?
रमाइलो लाग्यो।
रमाइलो लाग्थ्यो?
रिस उठ्यो नि, कस्तो आनन्द सुतेको थिएँ।
हामीले ब्रेक हानेर हान्ने प्लान बनाएको त सुनेनौ।
सुनेको थिएँ।
यहाँ गाडीमा जो सुत्छ त्यसले ब्रेक खाइहाल्यो। पहिला यिनीहरूले खान्थे ब्रेक, सुत्ने मान्छेहरूले, विशालले खान्थे, पर्वत भाइले खान्थे, अहिले चाहिँ यिनीहरूले खान्छन्। ल ठिकै छ गाइस, अब यहाँबाट हामी सर निस्किन्छौँ। अरू त रातिको भ्यू त के नै छ र कस्तो। सो गाइस, हामी चाहिँ मेरो ढाडको प्रब्लमले चाहिँ टाइम टु टाइम स्ट्रेचिङ गर्नुपर्छ।
सिधा सिधा
म एक्लै एक्लै गर्नु मलाई पराने लाउनु त, अनि परान लाउँदा बुढी भएको सहायता चाहिँ यति धेरै फाइदा। हामी दुई पाङ्राको एक रथ हो।
ल तल आउनु, तल लगेर ल छिटो।
Thank you baby.
4 5 20 ल।
लास्टमा खिचौँ। सो गाइज, भर्खरै हामीले चाहिँ स्ट्रेचिङ गरियो र स्ट्रेचिङ यो किन मैले गरिरहेको छु भनेपछि एकदम जिउ रिलिफ हुन्छ कि स्ट्रेचिङ गर्दाखेरि, किनकि मेरो खुट्टा मैले धेरै पछिल्लो समय धेरै लामो बाइक ट्राभल नगर्ने कारण पनि यही हो। मैले चाहिँ लगभग 3 घन्टा राइड गरेँ भने खुट्टा दुखेर जिउ दुखेर यस्तो बनाउँथ्यो कि सब ढाडको प्रब्लमले, ढाडको नसाले चाहिँ खुट्टामा जाँदो रहेछ अनि खुट्टामा चाहिँ अलिकति प्रब्लम दिँदो रहेछ। अनि त्यो खुट्टाको यो भागमा छ नि, यो भागमा कोपे जस्तो दुख्थ्यो कि मलाई दाहिने खुट्टाको भागमा। अनि किन रहेछ भनेको अहिले त्यही पर्छ क्या, ढाडको त्यो नसा टन्किन्छ होला नि त। मेनली स्ट्रेचिङ गरेँ, दिनको दुईचोटि स्ट्रेचिङ गरिदिन्छु ट्राभल गर्ने बेला, नभए एकचोटि मात्रै गर्छु ट्राभल नगर्ने बेला चाहिँ। अनि सुरक्षाले हेल्प गर्यो भने चाहिँ एकदम सजिलो हुँदो रहेछ त्यो गर्नको लागि। र तपाईँहरूले पनि प्रब्लम मेरो पर्सनल मलाई भएको प्रब्लम चाहिँ मैले तपाईँहरूलाई सेयर गर्दा जाँदैछु गाइस। त्यो भएको कारण चाहिँ हेरिदिनु होला। ढाड भयो भने खुट्टाहरू यत्तिकै त्यो टनक टनक थाके जस्तो दुख्ने क्या, त्यो टाइट कपडा लगाए जस्तो कि त्यस्तो हुँदो रहेछ है। सो त्यही नै हो। ल गाइस अब ड्राइभर चेन्ज, किनकि मलाई निद्रा लाग्छ अलिकति, पछाडि तिनजना सुतिराखन् मजाले। ल अब हामी जाँदै गर्छौँ। अहिले कति बजे ठ्याक्कै भनेपछि 3 बजेर 37 मिनट गयो। नाइट गाडीहरू देख्दा अचम्म लाग्छ। अनि अर्को कुरो चाहिँ के हो भनेपछि हाम्रो गाउँतिरको गाडी सिट बेल्ट लगाइन, हाम्रो गाउँतिरको गाडी देख्यो भने चाहिँ पछाडि गाडी हेर है मा, हाम्रो गाउँतिरको गाडी चल्ने गाडी देख्यो भने चाहिँ एकदम त्यो खुसी लाग्ने, आफ्नै ठाउँको गाडी। अब त्यो अन्धकार कोही छैन नि त्यो ठाउँ, दिउँसो भए मतलब हुन्थेन, राति चाहिँ ओहो यो हाम्रो गाउँको गाडी है, हाम्रो गाउँमा जाने गाडी हो, बेनी जाने गाडी है भन्ने जस्तो फिल हुन्छ नि त। त्यो चाहिँ रमाइलो लाग्छ। विदेशमा गएर नेपाली देखाएर खुसी भयो जस्तै हो कि, छपछप लुक्छन् गरेर नेपालीहरू। के हो र?
कुन ढोका लागेन तिम्रो?
ए मेरै होला,
कि मेरो?
तेरो होला, ढोका पनि हल्ला।